हामीमा सूर्य र शनि युत भए भने त्यो युतिले एकदमै नकारात्मक प्रभाव दिन्छ भन्ने जुन एउटा आम धारणा छ, यो आम धारणा सम्पूर्ण सत्य होइन, आंशिक सत्य कुरा मात्रै हो। किनभने सूर्य र शनिको युति हुँदा कतिपय अवस्थामा नराम्रो फल दिने सम्भावना ज्यादै कम हुन्छ, त्यस्ता केही अवस्थाहरू पनि छन्। त्यसर्थ म आज यहाँहरूलाई सूर्य र शनिको के कस्तो युतिको अवस्थामा त्यस्तो युतिले ज्यादै कम नकारात्मक अथवा सकारात्मक बढी फल दिने गर्दछ भन्ने सन्दर्भमा म यहाँहरूलाई केही उदाहरणहरू प्रस्तुत गर्न गइरहेको छु। पहिलो कुरो, भावको दृष्टिले हेर्ने हो भने जन्म लग्न कुण्डलीको दशम भाव, तेस्रो भाव, एघारौँ भाव वा पञ्चम भावमा शनि र सूर्यको युति भइदिन्छ भने त्यस्तो युतिले दिने नकारात्मक फल ज्यादै कम हुन्छ। किनभने यस्तो स्थितिमा सूर्य र शनिको युतिद्वारा विभिन्न किसिमका योगहरूलाई निर्माण गरिदिन्छन्। जस्तै दशम स्थानमा शनि र सूर्यको युति भयो भने एउटा बलवान कर्म योग बन्न पुग्दछ। तेस्रो स्थानमा गयो भने एउटा महान साहसी र नेतृत्वकारी व्यक्तिको रूपमा त्यस्तो व्यक्तिको व्यक्तित्व विकास हुन पुग्दछ। त्यसै गरी एघारौँ भावमा यस्तो युति हुन पुगेछ भने परिश्रमद्वारा निकै ठुलो हाइट प्राप्त गर्न सक्ने सम्भावना उत्पन्न हुन्छ भने त्यसै गरी पञ्चम भावमा गएर शनि र सूर्यको युति भइदिन्छ भने कर्म र ज्ञानको बेजोड सङ्गमको एउटा स्थिति उत्पन्न हुन्छ। त्यसै गरी भावको दृष्टिले मात्र नभएर राशिको दृष्टिकोणले हेर्दाखेरि पनि कतिपय अवस्थामा सूर्य र शनिको युतिले राम्रो फल दिने गरेको हामीले व्यवहारमा देख्दछौँ। जस्तै शनिको राशिमा अर्थात् मकर वा कुम्भ राशिमा सूर्य र शनिको युति भइदिएछ भने, त्यसै गरी बुधको राशिमा मिथुन वा कन्यामा सूर्य र शनिको युति भइदिएछ भने, त्यसै गरी शुक्रको राशि तुलामा शनि उच्चको हुन पुगेछ भने यस्तो स्थितिमा त्यस्तो सूर्य शनिको युतिले नकारात्मक फल दिने गुन्जाइस ज्यादै कम हुन्छ, सकारात्मक फल बढी प्राप्त हुन्छ। त्यसै गरी सूर्य र शनिका साथमा बृहस्पति वा शुक्रको युति भइदिन्छ अथवा यी दुई सूर्य र शनिको युतिलाई शुक्र वा बृहस्पतिले पूर्ण दृष्टिले देखिदिन्छ भने यस्तो अवस्थामा झन त्यो शनि सूर्यको युतिको नकारात्मक फल नगण्य प्राय स्थितिमा पुग्दछ र त्यसले एउटा बलवान र सकारात्मक फल उत्पन्न गरिदिन्छ। त्यसै गरी कुनै पनि भावमा सूर्य र शनिको युति हुँदा शनि चाहिँ अलिकति बढी स्ट्रङ कन्डिसनमा रहन्छ भने त्यस्तो स्थितिमा पनि यो युतिले धेरै नकारात्मक फल दिन सक्दैन र सकारात्मक फल दिने सम्भावना अलि बढी हुन्छ। यस्तो स्थितिमा सूर्य र शनिको अहंकारमा घटुवा हुन्छ, अर्थात् सूर्य र शनिले आफ्नो अहंकारलाई अलि त्याग गर्दछन् र दुवैले आफ्नो जिम्मेवारीलाई चाहिँ बढी बोध गर्ने गर्दछन् र यसरी सूर्य र शनिको अहंकारमा न्यूनता आउनाले र आफ्नो जिम्मेवारीमा चाहिँ बढी फोकस हुने हुनाले सूर्य र शनिको युतिले यस्तो स्थितिमा नकारात्मक प्रभाव ज्यादै कम मात्रामा दिने र सकारात्मक प्रभाव बढी दिने गर्दछ। त्यसै गरी सूर्य र शनिको युति यदि नवम भाव अथवा दशम भावमा भइदिन्छ अथवा नवमेश अथवा दशमेशसित यिनीहरूको युति अथवा दृष्टि अथवा कुनै त्यस्तो अन्तर सम्बन्ध स्थापित हुन पुगेछ भने यस्तो स्थितिमा पनि यो युतिले नकारात्मक प्रभाव खासै दिँदैन र सकारात्मक प्रभाव नै बढी दिने गर्दछ। र यसरी नवमेश वा दशमेशसितको सम्बन्धको कारणले एक प्रकारको कर्मसिद्धि योगको अवस्था उद्भव हुन पुग्दछ र यो युतिले सकारात्मक फल प्रदान गर्न थाल्दछ। यस्तो किसिमको युति भएको जातकले जीवनमा जे जस्ता कठिन परिस्थितिहरूलाई भोग्दछ त्यस्ता कठिन परिस्थितिहरूलाई सहज र संयमित भएर हाँसी हाँसी बेहोर्न सक्ने उसमा एउटा अब्बल दर्जाको क्षमता उत्पन्न हुन्छ र व्यक्ति प्रकारान्तरत एउटा ठुलो हाइट, एउटा ठुलो पद या एउटा ठुलो दर्जामा आसीन हुन पुग्दछ। त्यसै गरी नक्षत्रको हिसाबले हेर्दा यी सूर्य र शनि एउटा खास खास नक्षत्रमा बसिदिएको स्थिति रहेछ भने पनि यो युतिले त्यस्तो ठुलो नकारात्मक प्रभाव पार्दैन। जस्तै सूर्य ग्रह उत्तराषाढा, चित्रा वा श्रवण नक्षत्रसित सम्बन्ध राख्न पुग्दछ र शनि पुष्य, अनुराधा, धनिष्ठा नक्षत्रसित सम्बन्धित हुन पुग्दछ भने यस किसिमको नक्षत्र संयोगको कारणले गर्दा पनि यो युतिले त्यस्तो ठुलो नकारात्मक प्रभाव नदिएर उल्टै सकारात्मक प्रभावी भएर काम गर्न थाल्दछ। त्यसो हो भने आजसम्म हामीले बुझ्दै आएको सूर्य र शनिको युतिले नकारात्मक फल दिन्छ भन्ने कुरा के गलत हो त?
त्यो भनाइ गलत होइन, तर यसमा हामीले बुझ्ने कुरा भनेको के हो भने सूर्य भनेको आत्मबल हो भने शनि भनेको कर्मबल हो। जब सूर्यको बल र शनिको बल एउटा खास भाव अथवा एउटा खास राशिमा स्थित भएर जब सन्तुलित स्थितिमा पुग्दछ, अर्थात् जब आत्मबल र कर्मबल सन्तुलित रहन्छ, अर्थात् सूर्य र जब शनि सन्तुलित स्थितिमा रहन्छन्, त्यतिखेर अहङ्कारको विनाश र जिम्मेवारीको उद्भव हुन पुग्दछ र यी दुवै ग्रहले आफ्नो अहङ्कारीपनलाई त्यागेर जिम्मेवारीको पनलाई आत्मसात गर्दछन् र यो अहङ्कार त्याग र जिम्मेवारीलाई अवलम्बनको प्रक्रियाद्वारा प्रकट हुने ऊर्जामा सङ्घर्ष होइन, एउटा सिद्धिको सोपान जस्तो ऊर्जा प्रकटित हुन थाल्दछ र त्यो ऊर्जाले जातकलाई ध्वस्त पार्नेतर्फ होइन, एउटा समृद्धि, विकास र अग्रगमनतर्फ परिलक्षित तुल्याउँदै एउटा ठुलो हाइटमा पुर्याउने काम गर्दछ। त्यसैले सदा सर्वदा शनि र सूर्यको युति हानिकारक नै हुन्छ भन्ने कुरा सत्य होइन। कतिपय अवस्थामा जो माथि वर्णन गरियो यो युतिले उल्टै सकारात्मक फल पनि प्रदान गर्न सक्दछ।